छाया। हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। गहनाले चुरायो कि बहानाले भेटायो, लहनाले चुरायो कि बहानाले भेटायो। हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। जिन्दगानीको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। जिन्दगानी दर्पण छाया।
यता हेर्नु। वाउ। लाउरे।
मेरो।
ल है, हाम्रो सानो भाइ बहिनी हाई भनिदेऊ। हाई बहिनीले पनि। ल है प्रजित, हामी कहाँ जाँदैछौँ रे?
हामी नेदरल्यान्ड क्याम्पमा जाँदैछौँ अब कासले।
Hello guys, welcome to the vlog.
ल।
पहिरो पो आएर त हामी परो।
ए, तिमीले त के हो त नि, बिठीहरू छ त। ल है ल।
पनि छ होला कि, त्यो खोज जस्तो छ नि त्यहाँ कि। हेर न तलपट्टि कि डुब्ने ठाउँ छ होला क्या।
अब चाहिँ हामी आइपुग्यो लगभग लगभग है।
लगभग अब।
ङोलो यता हेर। ङोलो। अर्को हाम्रो टिकटक स्टार सत्कार पौडेल।
ल है त गाइस, हामी
हाम्रो जिपिआईको स्ट्रक्चर लेक्चरर हाम्रो उज्जवल, हाम्रो गायक उज्जवल, गायक होइन है, उहाँ चाहिँ सिङ्गर हो, उज्जवल बराल, सम्मान बराल इन्जिनियर, हाम्रो चाहिँ प्रजित सर है। ल, thank you सबैलाई।
नेपाली बोलिसक्यो त्यो एउटा केटी।
फेरि सम्मको फोटो हेरौँ न, को रहेछ।
थाहै छैन।
ओ प्रिय, ओ प्रिय।
दुईजनाले पारा ल्याउँछ क्या।
गाजलुले आँखै छोप्ने के राम्री मेरी मायालु। पैसाले चटक परेकी।
छाडिदिन्छे अनौठो यादले।
ए, पर्दैन।
पिरती मैले नलाएको होइन, तकदिर मेरै छ। थाङ्के बाला झुलाउला, मायालाई बोलाउला, तिमीलाई। थाङ्के बाला झुलाउला, मायालाई बोलाउला।
तिम्रो चप्पलले अड्काउनु न। कस्तो पछाडिको भ्यू कस्तो आएको?
राम्रो आएको।
यो गाउँको बादलुलाई छुन खोज्ने, जुनकेरी हुन खोज्ने, अँधेरीलाई जित्न खोज्ने, मायालुको बाटो हेर्दै पिरतीको माला गुथी पहिर्याउन कसरी जाने हो? गाजलुले आँखै छोप्ने, के राम्री मेरी मायालु, बैसले चटक परेकी, पहाडमा खेलेर हुर्केकी।
रहेछ कि एउटा कुन गीत हो, राम्रै थियो त।
होइन, एउटा त्यो पहिला गाइन्थ्यो, हामीले गाउँथ्यौँ नि, त्यो तालामा बस्ने बेलामा गाएको थियौँ नि, एउटा त्यो के गीत थियो यार, के हो?
त्यो एउटा डोरीमा चाहिँ मिलाएर गाएको एउटा गीत थियो नि यार, कस्तो नामै बिर्सेँ यार।
डोरी, सल्लाह धोपैले।
सल्लाह धोपैले पनि गाइदिनु नि, गाइदिनु।
त्यो त उठेर के ठ्याक्क। हो, यो।
मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछ हजार। माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार। विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो। लहराले चुरायो कि बहनाले भेटायो, हिरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। जिन्दगानीको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। जिन्दगानी दर्पण छाया। तिम्रो साथीलाई के को पीर, जिउँदै मर्ने अभागी देखेर। विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो। तिम्रो साथीलाई के को पीर।
हामी चाहिँ अहिले यहाँबाट फर्किन लागेको। बाटो चाहिँ अलिक चिप्लो चिप्लो टाइपको छ। गल्छेको, कल्से हो के, कल्से, कल्से इको भिलेजबाट अब हामी लुम्लेतिर लाग्यौँ। यस्तो राम्रो ट्रेल छ यहीँबाट, लुम्लेबाट लाइक 1 घन्टा माथि यस्तो छुट्टै भाइबै छुट्टै छ।
यहाँ त ठिकै हो।
चटक्क परेकी।
अहिले त ओह्रालोमा चाहिँ।
ल है, हामी चाहिँ अहिले कसलेबाट झर्दैछौँ है गाइजहरू। बाटो चिप्लो छ, जुगै जुगा छ,
ब्याग नबोकेर होला कि नभएको।
रातो माटो चिप्लो बाटो भने जस्तो हरियो बाटो चिप्लै बाटो रहेछ क्या फेरि यहाँ।
बाटो चिप्लो छ,
हल्का पानी परेर हो, नत्र त ठिकै थियो बाटो।
बाटो एकदम चिप्लो छ। अब
गाह्रो गाह्रो छ। अब के भन्ने यस्तो बाटोलाई चाहिँ।
गाह्रो होइन यो, हल्का पानी परेर हो कि।
यहाँ बाटो पुरै लेउ नै लेउ छ, सबै उतासम्मै त्यस्तै हो। तर डेस्टिनेसन चाहिँ वर्थ it छ, यो वर्थ it.
Hello everyone, ल है म चाहिँ एके समीर राणा, ए के अरे फेरि बिग्रियो के, म चाहिँ समीर राणा एके लाउरे अहिलेको।
रविन्द्र,
आज मसित हुनुहुन्छ चेजिङ कम्पासको CEO
म चाहिँ को फाउन्डर हो म त।
co founder Pratap sir, engineer Pratap sir. र आज हामी नेदरल्यान्ड क्याम्प कास्लेबाट चाहिँ फर्किँदै ब्याक टु पोखरा जाने क्रममा चाहिँ यो शानदार दृश्यहरूसँगै हामी हाम्रो गन्तव्य अघि बढ्दैछौँ।
फर्किँदैछौँ अहिले।
र यता छ हाम्रो यो पहिरो गएको यहाँ
अलि नदेखिँदो रहेछ।
छ, अलि नदेखि रहेछ मनोरम दृश्यको साथ यहाँ हामी सानो भ्याकेसन जस्तो भइसक्यो भयो हामीलाई होइन।
एकदम मनोरम दृश्यका साथ
यो एकदम रमाइलो आउनै पर्ने ठाउँ रहेछ। स्पेसली यसको क्रेडिट दिन चाहन्छु म हाम्रो ङोलो चाहिँ पहिला एकचोटि नै आइसकेको रहेछ, त्यही भएर हामीलाई चाहिँ यो ठाउँमा ल्याउनुमा चाहिँ उहाँलाई एकचोटि म क्रेडिट दिन चाहेँ। र
आइदिनु भएको साथीहरू।
आइदिनु भएको मेरो साथी सत्कार वाट्सअप, त्यहीँ बस्छ एकचोटि। ल आज हामी हिजो हामी कास्ले आइयो होइन, आज फर्किँदैछौँ। तिम्रो एउटा रिभ्यू देऊ अब।
लास्ट राम्रो लाग्यो मलाई त ठाउँ है, मैले कतिचोटि भनौँ वर्थ it होइन।
Worth it.
अब खासै त्यति साह्रो हिँड्न पनि नपर्ने, हिँड्ने बाटो पनि यति राम्रो छ कि त्यो यो यहीँ के अरे यो ठाउँ, यो लुम्लेबाट 1 घन्टामा त्यस्तो ट्रेल छ जस्तो कि त्यो मर्दिनै गयो जस्तो होइन।
ए लुम्ले।
कता कता अब हुन्छ नि, अब खुमाइ सुमाइ जाने जस्तै बाटो, कसैलाई जान गाह्रो लाग्छ खुमाइ, तर त्यस्तै खालको बाटोमा जान मन छ भने यहीँ चढे हुन्छ।
ओके ल, इन्भाइरोमेन्ट एकदम राम्रो छ। ल नेक्स्ट हामीसित हुनुहुन्छ इन्जिनियर प्रदीप बराल। के छ?
ल सर्ट एन्ड स्विट हाइक हो कि होइन, त्यही हो।
ओके
चिल छ वेदर, वेदर पनि त्यस्तो चिल भयो, रमाइलै भयो।
ल, यसको बेस्ट पार्टै यही भयो है।
ठाउँको बारेमा नि भन्नु पऱ्यो नि त, ठाउँ फेरि हस्पिटालिटी एक नम्बर, एक नम्बर हस्पिटालिटी।
यसको बेस्ट पार्ट भनेको हाम्रो यो ठाउँ र लोकेसन सर्ट टाइममा, सर्ट ड्युरेसनमा, छोटो हाइकमा चाहिँ हामी माथि पुग्न सक्छौँ।
1 hour ride, 1 hour hike from Pokhara.
ल लुम्लेबाट चाहिँ माथि यसो माथि गएपछि चाहिँ सर्ट हाइकमा चाहिँ हामी माथिसम्म पुग्न सकिन्छ। र हाम्रो इन्टरटेनमेन्टको सिइओ अथवा म्यानेजर हाम्रो स्टार सम्मान बराल, एकै गिटारिस्ट हाम्रो ब्यान्डको, ल बोलिदिनुहोस् के।
र जन चामलिङ फ्रम दराज
ठाउँ चाहिँ एकदम राम्रो लाग्यो होइन। समय समयमा चाहिँ आउनुपर्ने ठाउँ रहेछ। सबै फुल नेचुरल इन्भाइरोमेन्ट, वेदरहरू पनि त्यस्तै राम्रो, एकदमै मजा भयो।
ओके ल, thanks for the review. And now none other than our one and only handsome Ujjwal Baral, हाम्रो ग्रुपको main Leader,
आफै singer.
Vocalist, main vocalist.
Singer, vocalist. ल तपाईँको पनि केही बताइदिनुहोस्।
ठाउँ चाहिँ एकदम राम्रो लाग्यो होइन। कस्तो भन्दाखेरि एकदमै टाढा पुगे जस्तो के, एकदम टाढा पुगे जस्तो। तर हामी धेरै टाढा त पुगेको होइन नि खासमा, तर हाम्रो यो तन ऊ हुन्छ नि सोललाई चाहिँ एकदम टाढा पुर्यायो के, कहाँ हो कहाँ हो जस्तो के। हामी एकदम बिचमा जङ्गलको बिचमा होइन, त्यहीँ माथि होइन, जङ्गलको बिचमा होइन।
भन्नाले मेसै पाइएन।
अचानक अब यहाँबाट हिँड्दै जाँदाखेरि त अब त्यस्तो ठाउँ छ भन्ने हामीले एक्सपेक्ट गर्न सक्ने खालको थिएन क्या। त्यहाँ पुग्ने बित्तिकै त पुरै फरक थियो नि त ठाउँ नै होइन, अलग दुनियाँमा आए जस्तो एकदम रमाइलो लाग्यो।
ओके
बेला बेलामा आइराख्नुपर्ने जस्तो ठाउँ रहेछ होइन। मिलाएर हामी अब फेरि पनि एकचोटि आउनेछौँ।
ओके, हाम्रो भ्याकेसन चाहिँ राम्रो भयो है त। ल चेजिङ कम्पास यो भिडियो आउँदैछ। ल हाम्रो वान एन्ड ओन्ली फाइनल हाम्रो ग्याङको main hero, sexy, tall, dark, handsome, none other than Prajit Bastola. ल प्रजित सर, तपाईँको केही दिनुहोस् अब यसमा।
अब के भन्ने, हाम्रो साथीहरूले भनिसक्नु भयो, सब त्यही हो है। अब बबालै छ, अब त्यही भन्न चाहन्छु।
तपाईँ यस्तो ह्यान्डसम हुनुको राज के हो?
ल
त्यो पनि खुलाउनु, हाम्रो अडियन्सलाई त्यो चाहिँ खुलाउनु पर्यो है।
सबै ह्यान्डसम हुन्छ नि त्यसपछि चाहिँ।
होइन, तपाईँ अलिक धेरै हुनुहुन्छ के?
तपाईँ चाहिँ अलिक टल भएर नि होला कि है।
हजुर ल
ल ल है त, okay, and here we go.
दिइसक्यो क्या त्यसले, तिमीलाई थाहा छैन, सुनेको सुनेन।
ल है, बाई बाई। ल ल बाई बाई।
भन्ने अन्त सबैजना ह्यान्डसम भइहाल्छ नि है।
ल अलिकति अगाडि अगाडि गएपछि अर्को देखाउँछु। Will be coming back, come back सबैजनालाई त। ल अहिले हामी चाहिँ कहाँ छौँ? ल
हामी अब
हाम्रो कार पार्किङमा आइसक्यौँ।
लुम्ले झर्दैछौँ।
अब त्यहाँ तलबाट चाहिँ कार झिक्न बाँकी छ।
कहाँ हाम्रो लुम्ले देखाएको
दुई बाङ्रे घाट।
लुम्लेको गाउँ पनि दामी देखिन्छ अरे यहाँबाट यार। होइन, कतिचोटि हिँड्ने बेलामा होइन लुम्लेको चाहिँ यत्रो गाउँभित्र रहेछ कि मलाई थाहा थिएन कि यहाँदेखि चाहिँ भित्र छ भनेर कि।
ओके, ल
अँ तर राम्रो रहेछ ढलान गरेको बाटो, मन पऱ्यो जे होस्।
सर
त्यो राम्रो रहेछ है त। ल नाइस। अब हामी चाहिँ ब्याक टु पोखरा। ल है केटा हो, कस्तो भयो हाम्रो बसाइ?
एकदम बवाल भयो।
एन्ड अब यताको म भ्यू देखाउँछु तपाईँहरूलाई।
बबाल रमाइलो, एकदम खतरनाकै भयो।
हामी चाहिँ यहाँ लुम्लेको गाउँमा, यता चाहिँ हाम्रो
ल यति गर्दै अब दुःखको साथ हाम्रो ngoloलाई चाहिँ बिदाई गर्न पर्ने अवस्था पनि आयो।
गाउँ छ। And this is my
त्यही त नि कि।
त्यो चाहिँ
farewell vlog है त। ल सबैजनासित यो चाहिँ हाम्रो फेयरवेल भ्लग मेरो, स्पेसल्ली मेरो साथीहरूसित चाहिँ राम्रो बसाइ भयो।
फेयरवेल पनि हो क्या हाम्रो ngoloको, त्यो चाहिँ छुट्याइएको रहेछ क्या अहिलेसम्म है। स्पेसल्ली हाम्रो अनि
उज्जवल दोस्त यो एन्ड यो प्रदीप बराल,
हेलो, लास्ट रमाइलो भयो।
ngolo यार नरौ न ngolo यार, नरौ ए
यो सत्कार कम here.
यो
ngolo नरौ यार, छोडेर जाँदैछ यार ngolo यार।
एन्ड ल एन्ड पछाडि को छ? ल सम्मानसित छु म, ल
ओ हाम्रो
ल है,
प्रजितसित, ल ngoloसित।
मेरो ngolo यार।
एन्ड अब हामी जाँदैछौँ तल, हाम्रो बाइकहरू छ त्यहाँ, अब लिएर बिस्तारै।
बाइक छ होला नि, आसमा हिँडिरहेको छ नि।
राइट now अब 3 बज्न लागेको बेलामा अब हामी ब्याक टु पोखरा फर्किँदैछौँ।
केटा, यदि बाइक कसैको हराइहाल्यो रहेछ भने नि अब कठै भन्ने त हो, आफ्नो छैन साधन।
सायद कठै अलि ड्युक
मैले नि 80% पैसा त पाउँछु होला केटाहरू।
भएको मान्छेलाई चाहिँ अलिकति बेग्लै चिन्ता छ, त्यसैले अलि अघि अघि गर्छ।
मैले त 80% पाउँछु कि केटाहरू।
अरू नहराएको रे, ड्युक मात्रै हराएको अरे।
के गर्ने छ अब, लेखेर छ भने अब
कठै भन्ने हामीले त ग्यार्ने हो र, कठै भन्ने
कठै भन्ने।
हात ठडाइदिने हो हामीले त होइन के अरे भनेर।
ल मेरो बाइक देख्छु है केटा
एउटा लाखुलाई यतै छोड्न पर्ने, यतै फेरि हामीसितै आयो कि एउटा लाखु
ओए भनेपछि पत्याइयो सबै सामान रहेछ।
भनेपछि पत्याइयो सबै सामान रहेछ।
चिच्याहाट।
ट्युसन दिनुपर्छ जस्तो छ।
यसको चाहिँ औषधि सकिएकै रहेछ कि।
एन्ड ल यो चाहिँ यहाँ चाहिँ हामीले बाइकहरू पार्क गरेको थियौँ र
समीर दोस्तले।
यहीँ हो, देखाउँदै हो।
यो चाहिँ हाम्रो कास्ले जानेको यो चाहिँ ट्रेल सुरु हुने ठाउँ चाहिँ यो है त। ल एन्ड
नामै भन्न जानेन के, यसको नाम भनेको
काउसे।
कल्सी होला के, कल्सी हो के
कल्सी हो क्या, कल्सी है।
कल्सी my bad दिन पऱ्यो है त प्रजितले जस्तै, my bad Prajit sir.
ए तल हेलमेट लिनु जानु पऱ्यो।
कल्सीबाट यो बाटो चाहिँ, बाटोको ट्रेल चाहिँ एकदम राम्रो छ। तपाईँहरू चाहिँ life in once time visit गर्नुपर्ने ठाउँ रहेछ। And chasing compass one more time बोल्देऊ नि त एकचोटि।
के भन्नु छ र, अब यो भ्लग आउँछ दुई तिन दिनपछि चाहिँ हाम्रो युट्युबमा आउँछ। अब यो भ्लग छिटै नै आउँछ।
ल सबैले हेरेर चाहिँ माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला।
Like share, don't forget to like, share and subscribe us.
Like, don't forget to like, share and subscribe. Stay tune, see you. ओ अहिले चाहिँ हामी पोखरा फर्किने क्रममा पानी परेको अवस्था र केटाहरू सबै जादु भइसक्यो क्या, जादु जादु पछाडि ओ मोमेन्ट रहेछ नि त। उज्जवल दोस्त, ल प्रदीप सर जादु, ल सब जादु है।
हजुर ल है।
एन्ड ल अब चाहिँ हामी पोखरै गएर भेटौँ है त। पानी परेर अलिकति गाह्रो भयो, नत्र हामी चाहिँ अलिकति लामै भ्लग बनाउने कोसिस थियो हाम्रो, तर पानी परिहाल्यो।
ल अब हामी नेवा खाजा घरमा हिँड्छ नि फिर्के पुलको।
And we will be back to Pokhara.
सस्तो सस्तो पाइन्छ भन्नु
अनि त्यसपछि
ल है, अहिले चाहिँ हामी यो बाटोमा रोकेर काँक्रो खान लाग्छौँ। पानी चाहिँ अलिअलि बिदा हुन लाग्छ। हाम्रो यो पैसा मिलाउने मान्छे
पैसाको कारोबार।
काँक्रो चाहिँ यसरी बाटोभरि राख्नु रहेछ है।
समीर राणा लाउरे।